संविधानका अन्तर्वस्तु त्यसलाई संविधान विज्ञले अथवा मर्मज्ञले बुझ्ने कुरा एउटा होला, तर तपाईँले तपाईँको पुस्तालाई त्योभन्दा भावी पुस्तालाई बुझाउँदाखेरि संविधानमा, अहिलेको संविधानमा के के छन्?
मैले बुझाउँदाखेरि चाहिँ एकदम सिम्पली बुझाइरहेको हुन्छु हाम्रो साथीहरूलाई चाहिँ, भावी पुस्तालाई चाहिँ। संविधान एउटा यस्तो डकुमेन्ट हो, त्यो डकुमेन्टमा लेखेकै भरमा हाम्रो पहिचान होइन, हाम्रो राष्ट्रियता के हो, को कतिको आधिकारिक नेपाली हो होइन, हाम्रो राष्ट्रिय झन्डा के हो, हाम्रो रङ, राष्ट्रिय रङ के हो, झन्डाको कलर के हो समेत संविधानमा लेखेको छ होइन। संविधानमा सबै कुराहरू नेपालको त्यो छाप के हो भन्ने कुरा त्यसमा मजाले उल्लेख गरेको छ। भनेपछि हाम्रो यो अस्तित्वको कुरा पनि संविधानसँग जोडेको छ है भनेर बुझाइरहेको हुन्छु कि। जस्तो झन्डा कसरी बनाउने भन्ने समेत संविधानमा लेखेको छ नि त होइन। यो रातो सिमरिक कलरको उसमा रातो के अरे निलो रङको किनारा भएको भनेर लेखेको छ नि त। सो अब हाम्रो भावी पुस्ताले बुझाउँदाखेरि होइन, हाम्रो अस्तित्वको, हाम्रो राष्ट्रियताको पहिचान, हाम्रो पहिचानको कुरा पनि संविधानमा लेखेको छ, त्यसैले यो जोगिनुपर्छ है भनेर